राजेश दाई, राजेश दाई, राजेश दाई, सुपरस्टार नायक महानायक राजेश दाईले अब नेपालमा मात्रै होइन विश्व हल्लाउने सम्भावना देखियो है। चलचित्र नरसिंह अवतारको क्रेज नेपालमा मात्रै होइन विश्वभरि नै भयङ्कर मात्रामा देखियो। चलचित्रलाई होइन विदेशमा भएका नेपालीहरूले पनि एकदमै गम्भीर रूपमा हेरिरहेका छन् कि यो चलचित्र हामीले हेर्न पाउनै पर्छ भनेर। त्यसैले पनि देश विदेशमा यसको माग बढ्दो रूपमा गइरहेको छ। अब यसले विदेशमा कतिको धमाका मचाउला, कस्तो होला त इन्टरनेसनल महानायक भइसकेपछि धमाका कस्तो होला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। साथै महानायकको धमाकेदार एक्सन फिल्म नरसिंह अवतारको ट्रेलरले युट्युबमा कतिको धमाका मचाइरहेको छ, युट्युबको ट्रेन्डिङ कति नम्बरमा पर्न सफल भएको छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
सर, के अब महानायकलाई होइन नेपालमा मात्रै होइन अब देश विदेशमा पनि उनलाई इन्टरनेसनल महानायक भन्न लागेका छन् भन्ने सुनिएको छ, किन त्यस्तो भनिएको छ?
यस्तो छ कि सर, अब महानायकको फिल्म नरसिंह अवतार जुन 8 वर्षपछिको महानायकको कमब्याक हो, राजेश हमालले कमब्याक गर्यो भनेपछि त केही न केही सोचेरै गरेका होलान्। अहिलेसम्म राजेश हमाललाई फिल्मको अफर आएन होला त, कति आयो आयो नि, तर फिल्मको अफर सबै उनले टुक्राइरहेका थिए, किनभने सोचे जस्तो दमदार कन्टेन्ट भेटिएको थिएन। अहिले यति बेला विश्व हलाउने कन्टेन्ट उनले पाए, जसको कारणले गर्दा नरसिंह अवतारमा उनले काम गरेर अब कमब्याक गर्दैछन् र धमाका पनि धमाका देखियो नि, ट्रेलरमा धमाका देखियो नि, पुरै बलिउड हलिउड स्टाइलको चाहिँ रहेछ नि त होइन फिल्म त। आमामा है, हे आइन्दा मेरो फ्यामिलीलाई टच गरिस् भने यो पिस्तोलमा कतिवटा गोली छ त्यसको म हिसाब राख्दिनँ। महानायक हो नि यार, यस्ता गोली त उनले कति पड्काउँछन् पड्काउँछन् होइन, उनी खतरा। अब यसपालि त पुरै भगवान नरसिंहको जुन विष्णु भगवानको रुद्र स्वरूप नरसिंहको अवतारमै आइसकेछन् भनेपछि त अब उनले त फाड्न पर्यो नि सर। नेपाल मात्रै फाडेर भएन नि त, नेपालमा त महानायक हुन् ठिक छ, नेपालमा त उनले फाड्छन्, यसमा कुनै दुईमा छैन, तर अब विश्व फाड्ने सम्भावना देखियो। किन भन्दाखेरि चाहिँ यो चलचित्रको चाहिँ विशेष गरी अस्ट्रेलियामा चाहिँ यसको राइट्स बिक्री भइसक्यो र विभिन्न देश अब जहाँ जहाँ पनि नेपाली छन्, नेपाली त हरेक देशमा छन् होइन, युरोपदेखि लिएर यता कोरिया, जापान सबै ठाउँमा छन् नेपालीहरू। र त्यहाँका अब नेपालीहरू चाहिँ पुरै हामीले चाहिँ यो नरसिंह अवतार फिल्म हेर्न पाउँछ, हामी पनि यार महानायक राजेश हमालको बिगेस्ट फ्यान हौ भनेर अहिले चाहिँ यो चलचित्रको राइट्स लिनको लागि चाहिँ हानालुच भएको छ भन्ने सुनिएको छ।
अरे बाबा,
अब कसले कसले लिन्छ त्यो त हेर्न बाँकी नै छ। अस्ट्रेलियामा चाहिँ राइट्स बिक्री भइसकेको छ, विभिन्न देशमा पनि अब राइट्स लिनको लागि हानालुचै हुने अवस्था छ। किनभने राजेश हमालको 8 वर्षपछि कमब्याक हुने फिल्म हो नि त। यहाँ त यो त अनि विदेशमा चलायो भने त विदेशमा रहेका नेपालीका माझमा पनि यो फिल्म त बवाल धमाका गर्छ। किनभने अब 20-25 वर्षको उमेरदेखि 50 वर्षको उमेरको व्यक्तिहरू त सबै कहाँ छ प्रायः जसो विदेशमा छन् भनेपछि राजेश हमालको मुख्य फ्यान पनि त्यही उमेर समूहका व्यक्तिहरू हुन्।
बाहिरै छन्।
भनेपछि विदेशमा पनि बवाल आगो तहल्का पिट्न सक्ने सम्भावना छ। जसरी पूर्णबहादुरको सारङ्गी, बाह्र गाउँ, छक्का पन्जा पाँचहरूले विदेशमा चाहिँ 20-25 करोड कमाएको थियो नि, डेन्जर कमाइ गरेको थियो नि, पुरा ब्लकबस्टर कमाइ, त्यस्तै यो चलचित्रले पनि विदेशमा उल्का तहल्का कमाइ पिट्छ कि भन्ने सम्भावना प्रबल मात्रामा मैले देखेको छु सर।
अनि सर यो फिल्मको जुन ट्रेलर छ नि त्यसले चाहिँ युट्युबमा कतिको धमाका मचाइरहेको छ, अहिले ट्रेन्डिङमा पर्न सफल भएको छ कि छैन त?
होइन सर, युट्युबमा त धमाका मच्ची नै रहेको छ सर। यो चलचित्रको ट्रेलर अहिले ट्रेन्डिङ नम्बर 2 मा छ। 1 नम्बरमा छ उनको स्वेटर, 2 नम्बरमा छ हाम्रो राजेश दाईको चलचित्र नरसिंह अवतारको ट्रेलर र 3 नम्बरमा छ बलिदान चलचित्रको ट्रेलर।
अरे बलिदानलाई जित्यो।
बलिदानलाई पनि एक स्टेप जितेर अगाडि बढिसकेको छ चलचित्र नरसिंह अवतार। र यो चलचित्रको भ्यूको विषयमा कुरा गर्ने हो भने 1.1 मिलियन यसको भ्यू छ, 11 लाख भ्यू है। र लाइकको विषयमा चर्चा गर्ने हो भने 47,000 लाइक छ भने 4,900 कमेन्ट यो चलचित्रको ट्रेलरमा आइसकेको छ। भनेपछि बवाल हो भनेर भन्न सकिन्छ। राजेश दाईको पावर 24 our भनेर भन्दा पनि फरक नपर्ने भयो। यति बेला आगो बाल्न सकिन्छ सम्भावना प्रबल मात्रामा देखिएको छ।
अनि के सर, अब अहिले पनि युट्युबको ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल भएको चलचित्र कुन हो भन्दा उनको स्वेटर होइन। उनको स्वेटरसँग महानायक राजेश हमाल भिड्न सक्ला नि त, किन भन्दा अहिलेको बब्बर शेर भनेको त उनको स्वेटर हो होइन। उनको स्वेटरको क्रेज यति बवाल छ कि यति बवाल छ कि यसले अझै एक महिना हल पुरै कब्जा गर्छ। अनि त्यसपछि अब भोलिदेखि अर्को एउटा फिल्म पनि आउँदैछ होइन र, तपाईँको के घर केटेरा घर नम्बर 2 र त्यसपछि दिलीप रायमाझीको फिल्म हेलो काशीराम। भनेपछि अब यस्ता दमदार दमदार फिल्म आइसकेपछि के छ त महानायकको फिल्म होइन यी सबैसँग भिडेर होइन बक्स अफिसमा धमाका मचाउन सक्ला नि त। त्यसपछि अझै तपाईँको 15 गतेदेखि त फेरि महाभोज पनि आउँदैछ। भनेपछि त यहाँ त फिल्म त धेरै हुने भयो, 4-5 वटा नेपाली फिल्महरू एकै ठाउँमा हुने भयो, चारतिरबाट महानायकलाई घेर्दैछन्। भनेपछि के छ त महानायक त एक्लै छन्, मैदानमा उत्रिएका छन्, के छ त भिड्न सक्लान् कि के छ?
होइन, यस्तो छ, अब चारतिरबाट महानायकको फिल्मलाई न्याक्न खोजिँदैछ होइन। हुन त अब यो प्रतिस्पर्धा हो, एउटा उत्सव हो, यसलाई यसरी हेरौँ होइन।
कस्तो छ भने अब वास्तवमा भन्यो भने एउटा कुरा चाहिँ यो चाहिँ हो है, किनभने उनको स्वेटरले अझै लामो समयसम्म चाहिँ हलमा कब्जा गर्ने देखिएको छ। र भोलिदेखि लाउने चलचित्र के घर के डेरा घर नम्बर 2 मा पनि विशेष गरी अब यता खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिग्देल जस्ता स्टारहरू पुरै जम्बो टोलीसहित आउँदैछन्। के के अधिकारी, उपासना सिंह ठकुरी लगायतका कलाकारहरू पनि आउँदैछन् होइन। यो फिल्मले पनि सर हलमा 200 वटा भन्दा बढी सो पाएको छ। भनेपछि यो फिल्मको पनि अब पार्ट 1 नै हिट हो होइन। अब यसमा चाहिँ कलाकारहरू यस्ता धुरन्धर कलाकार आएका छन्। त्यही माथि दिपेन्द्र के खनालको निर्देशनमा बनेको फिल्म, आफै विचार गर्नुहोस्। भनेपछि महानायक राय सम्मलाई चुनौती छ है। 15 गते फेरि तपाईँको महाभोज, त्यसमा डाइरेक्टर को भन्दाखेरि चाहिँ दिनेश राउत, त्यसमा पनि दयाङ राई आमामामा, आर्यन सिग्देल आमामामा, खगेन्द्र लामिछाने त्यसमा पनि छन् होइन।
महाभोज भनेपछि त ग्याङै छन् सुपरस्टारका त्यसमा
यता पनि सुपरस्टारको ग्याङ, यता पनि सुपरस्टार ग्याङ, बिचमा को परे? हाम्रो महानायक राय समाल।
महानायक।
अब 8 वर्षपछिको कमब्याक सोत्तर पर्न सक्छ कि भन्ने पनि यहाँ सम्भावना चाहिँ अलिकति थोरै चाहिँ रहन्छ। तर पनि के भन्न सकिन्छ भने अब 2 गतेदेखि रिलिज हुने चलचित्र के घर के डेराले पनि लगभग लगभग 8-9 गतेसम्म त राम्रो कमाइ गरिहाल्छ। अनि उनको स्वेटरको पनि लगभग लगभग धमाका त चल्छ, तर त्यति धमाका चल्ने समय त अलिकति थोरै सेलाउँदै गइरहेको पनि हुन्छ। अनि यता महाभोजलाई चाहिँ 15 गतेसम्म त आउनको लागि समय छ नि त। भनेपछि त्यो बिचमा चाहिँ महानायकको फिल्म आगो उल्का तहल्का पिट्यो, दिनकै 2-3 करोड 2-3 करोड हानिदियो भने त लगभग 4-5 दिनमै ब्लकबस्टर हुनु पनि सक्छ चलचित्र नरसिंह अवतार, भन्न सकिन्न।
होइन, यस्तो हो नि त सर, दिनमा 2-3 करोड कमाउने भनेको त हलुवा हो र सर, हलुवा त होइन नि त सर।
हलुवा त होइन, होइन यस्तो हो नि त सर, महानायक हो नि यार, हाउसफुलका साथ व्यापार भयो, 200-300 वटा सो पायो भने अनि हुन्न त भइहाल्छ त नि।
भन्नु त अनि कसरी हुन्छ त 2-3 करोड?
सो भनेको त कस्तो चिज रहेछ भने तपाईँको थप्न मिल्दो रहेछ के। यदि हलवालाहरू चाहिँ धेरै समयसम्म काम गर्ने हो भने बिहान 6 बजीदेखि सो दिन पनि मिल्दो रहेछ नि त। तर फिल्म नचलेको भएर चाहिँ अब हलवालाहरूले पनि खासै सो राखिरहेका हुँदैनन्, किनभने आफ्नो अपरेटिङ कस्टहरू चाहिँ नउठ्ने भएर। नत्र चलोस् त, तपाईँको पूर्णबहादुरको सारङ्गीमा राति 12 बजेको सो थिएन, बाह्र गाउँमा राति 11-12 बजे सो थिएन, थियो कि थिएन?
हो, थियो, उसमा पनि थियो, 24 घन्टै चलाएको थियो।
11-12 बजेको सो थियो कि थिएन? राति 12 बजेको नि त सो त राख्न सकिँदो रहेछ नि त, ओभर टाइम चाहिँ स्टाफहरू राखेर भए पनि। तर फिल्मले कमाइ गर्नु पऱ्यो नि त, त्यो हो नि त इम्पोर्टेन्ट कुरा। त्यो कारणले गर्दा नरसिंह अवतारले यी फिल्महरू भयो भन्दैमा सो पाउँदैन र कमाउन सक्दैन भन्ने चाहिँ हुँदैन के। सो मजाले थपिन सक्छन् हलवालाहरूले र दामी कमाइ पनि गर्न सक्छ। यति मात्रै हो कि अब यति बेला चाहिँ 8 वर्षपछिको कमब्याक चाहिँ महानायकको कस्तो छ फिल्मको कन्टेन्टमा दम छ कि छैन त्यो चाहिँ हेर्न बाँकी नै छ। अब लगभग ट्रेलर हेर्दाखेरि चाहिँ बब्बाले कन्टेन्टमा दम छ जस्तो लाग्छ। त्यही भएर यसपालि त महानायक राय समाललाई तहल्का पिट्नको लागि कसैले पनि रोक्न सक्दैन जस्तो चाहिँ मलाई लाग्छ सर।
सही हो, सही हो, सही हो। त्यही हो, महानायकले धमाका मचाउन आगो बालुन होइन, किन भन्दा महानायक भनेको महानायक नै हुन्छन् र महानायक भनेको एउटै हुन्छ कि दुईटा महानायक हुँदैनन्।
हो हजुर, हो।
किन भन्दा एउटा जङ्गलमा दुईवटा सिंह बस्दैन कि, एउटा जङ्गलमा एउटै सिंह हुन्छ, त्यो पनि बब्बाल तरिकाले गर्जनका साथमा बस्छ होइन, त्यो हुन् महानायक। अनि कतिपयले भन्छन् कि हाम्रो कलाकारहरूलाई के जनावरसँग तुलना गरेको, कोहीले भन्छन् हाम्रो कलाकारलाई किन बाघसँग तुलना गरेको, किन सिंहसँग तुलना गरेको, किन स्यालसँग तुलना गरेको भन्छन्। अब यसको बारेमा यसो भनिदिनुहोस् न,
यस्तो हो सर, अब यसलाई ठ्याक्कै भन्नुपर्दा त्यो जनावरै भनेर भन्न खोजेको होइन कि अब एउटा चाहिँ पावरको हिसाबमा कुरा गरेको।
यो खास भारतको कपी भनौँ न होइन, टाइगर भन्छ नि भारततिर।
टाइगर भनेपछि साँच्चैकै त्यो लिटरली त्यसलाई चाहिँ त्यसरी बुझ्नु भएन। जनावर जङ्गलकै जनावर रहेछ कि भन्नु भन्न खोजेको कि टाइगर भन्नुको अर्थ जङ्गलको राजा भनेपछि चलचित्र क्षेत्र एउटा जङ्गल मान्ने हो भने चाहिँ चलचित्र क्षेत्रको राजा चाहिँ ऊ भयो, यसरी चाहिँ बुझ्ने हो कि। सिंह भनेपछि के भयो? जङ्गलको महाराजा भयो सिंह चाहिँ होइन। सिंह भनेपछि के भयो? नेपाली चलचित्र क्षेत्र एउटा जङ्गल मान्ने हो भने त्यो चाहिँ महाराजा भयो। त्यसरी चाहिँ एउटा चाहिँ त्यो चाहिँ मेटाफोर हुन्छ, तुलनात्मक साङ्केतिक अर्थ चाहिँ हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ यता हाम्रो महानायक राय समालको फिल्म नरसिंह अवतार हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यदि हेर्न एक्साइटेड हुनुहुन्छ भने ह्यासट्याग राजेश हमाल, ह्यासट्याग महानायक, ह्यासट्याग नरसिंह अवतार भनेर लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु। Have a good time, bye bye.
Bye bye.